नमस्कार। चलचित्र आप्पा र कीर्तिपुरको आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र आप्पा र कीर्तिपुरले दोस्रो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौँ चलचित्र कीर्तिपुरको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा 18औं शताब्दीमा कीर्तिपुरमा गरेको आक्रमणको कथामा आधारित भएर निर्माण भएको फिल्म देशभरका हलमा एकसाथ प्रदर्शनमा आएको छ। कीर्तिपुरलाई प्रदीप खड्काले निर्देशन गरेका हुन्। फिल्म कीर्तिपुरमा भने यशराज गराज, हिसिल्ला महर्जन, मदनदास श्रेष्ठ, सुशीला राजोपाध्याय, लक्ष्मी गिरी, सुरवीर पण्डित, विनेश श्रेष्ठ लगायतका कलाकारको अभिनय छ। यसमा यशराजले पृथ्वीनारायण शाह र कृति लक्ष्मीको भूमिका हिसाले निभाएका छन्। फिल्ममा निर्माता अनन्त कुमार श्रेष्ठ हुन्। शङ्कर महर्जन र नवीन जोशीले फिल्म खिचेका हुन्। वीरेन्द्र ताम्राकार र प्रेम खड्कीको पनि फिल्ममा लगानी छ। चलचित्र कीर्तिपुरले आप्पाको तुलनामा अलिक कम सोच पाएको छ। चलचित्र कीर्तिपुरले हिजो ओपनिङ डेमा 10 देखि 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको थियो। चलचित्र कीर्तिपुरले हिजोको तुलनामा अझै कम सोच पाएको छ। चलचित्र कीर्तिपुरले क्युएफएक्स सिनेमाजमा एउटा मात्र सोच पाएको छ। सिनेप्लेक्समा चलचित्र कीर्तिपुरले एउटा सोच पाएको छ। त्यस्तै जालमा हलमा चलचित्र कीर्तिपुरले एउटा सोच पाएको छ। कीर्तिपुरले हिजो बिग मुभिजमा 2 सोच पाएको थियो भने आज एउटा पनि सोच पाएको छैन। त्यस्तै एफक्यूमा पनि चलचित्र कीर्तिपुरले हिजो एउटा सोच पाएको थियो, तर आज एफक्यूमा चलचित्र कीर्तिपुरले एउटा पनि सोच पाएको छैन। चलचित्र कीर्तिपुरले आप्पाको तुलनामा अझै कम सोच पाइरहेको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्र कीर्तिपुरले आप्पाको तुलनामा अलिक कम सोच नै पाएको छ। काठमाडौँको क्युएफएक्स सिनेमाजमा बलिउड चलचित्र कबीर सिंहले 29वटा सोच पाएको छ। चलचित्र आप्पा र कीर्तिपुरलाई कबीर सिंहको ठुलै प्रभाव परेको छ। चलचित्र कीर्तिपुरले आज बिहानकै सोचबाटै मात्र लगभग 4 लाखको ग्रस कलेक्सन गरिसकेको छ। पुरले आज बिहानको, दिउँसोको र बेलुकाको अल सोच मिलाएर हेर्ने हो भने चलचित्र कीर्तिपुरले लगभग 20 देखि 25 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र आप्पाको। दयाहाङ राई स्टारर सिनेमा आप्पाको अहिले जताततै चर्चा चलिरहेको छ। बाबु छोराको सम्बन्धको कथामा निर्माण भएको सिनेमालाई अनमोल गुरुङले निर्देशन गरेका हुन्। यो अनमोलको डेब्यू निर्देशकीय सिनेमा हो। अ माउन्ट स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण भएको सिनेमाका कार्यकारी निर्माता माबो चेम्जोङ हुन्। आप्पामा रुदेन सादा लेप्चनको लगानी छ। सिनेमामा दयाहाङ राई, सिद्धान्त राज तामाङ र अल्लोना काबो लेप्चाङका अलावा वरिष्ठ निर्देशक तथा निर्माता तुलसी घिमिरे, अरुण कार्की लगायतका कलाकारको समेत मुख्य भूमिका रहेको छ। आप्पामा निर्देशक अनमोल गुरुङको कथा, अनमोल गुरुङ र उमेश उपमाको पटकथा तथा संवाद, शैलेन्द्र डी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र सौकात देवको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन सिनेमामा रहेको छ। टाइटल क्यारेक्टरमा रहेका अभिनेता दयाहाङ राईले फिल्ममा दार्जिलिङदेखि सन्दकपुरसम्मको यात्राको कथा रहेको बताए। उनी भन्छन्, फिल्ममा मैले बिर्खे नाम गरेको एक ड्राइभरको भूमिका निभाएको छु। त्यही ड्राइभरको वरिपरि नै फिल्मको मूल कथा घुमेको छ। एउटा ड्राइभरले गाडी चलाउँदा के के भोग्नुपर्छ भन्ने मर्मिक कथा फिल्मले उठान गरेको दयाहाङ राई बताउँछन्। बिहिबार साँझ राजधानीमा भएको प्रिमियरमा फिल्म आप्पाको प्रशंसा भएको थियो। फिल्मकर्मीहरूले कलाकारको अभिनय, कथावस्तु, निर्देशक गुरुङको निर्देशकीय क्षमताको मुक्त कण्ठले प्रशंसा गरे। फिल्ममा दयाहाङले उत्कृष्ट अभिनय पस्किएका छन्। चलचित्र आप्पाले हिजो पहिलो दिनमा 32 लाखको ग्रस कलेक्सन गरेको थियो। काठमाडौँमा सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्सले चलचित्र आप्पाले आज क्युएफएक्स सिनेमाजमा अलि धेरै सोच पाएको छ। चलचित्र आप्पाले हिजो 4वटा मात्र सोच पाएको थियो भने क्युएफएक्स सिनेमाजले काठमाडौँमा आज 2 सोच बढाएर 6वटा सोच दिएको छ। चलचित्र आप्पाले आज लाबी मलमा 2 सोज, कुमारीमा 2, छाया सेन्टरमा 1 र सिभिल मलमा 1 गरी काठमाडौँको क्युएफएक्समा जम्मा 6वटा सोज पाएको छ। त्यस्तै चलचित्र आप्पाले सिनेफ्लेक्समा 2 सोज पाएको छ र जालमा हलमा 1 सोज पाएको छ। चलचित्र आप्पाले बिग मुभिजमा 3 सोज पाएको छ र चलचित्र आप्पालाई एफ क्युबले जम्मा एउटा मात्र सोज दिएको छ। अरू सिङ्गल थिएटर्समा भने चलचित्र आप्पाले ठिकठाक सोज पाएको छ। बिहानकै सोजबाटै मात्र लगभग 6.5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आप्पाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 40देखि 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू चलचित्र आप्पा र कीर्तिपुरमा कुन चाहिँ चलचित्र हेर्न जानुहुन्छ त? यी दुई चलचित्रमा कुन चाहिँ चलचित्र धेरै मन पर्यो त? आगामी दिनमा यी दुई चलचित्रले अझै कति कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।